हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। युट्युब च्यानल ब्लगमा तपाईहरुलाई स्वागत छ। र यो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला र सेयर पनि धेरैभन्दा धेरै गरिदिनु होला। र आज चाहिँ मेरो गाउँको भिडियो चाहिँ मैले फेरि लिएर आएको छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै कमेन्टहरू, लाइकहरू, कमेन्टहरू, सेयरहरू गरिदिनु होला र प्रतिक्रियाहरू अझै पनि दिनु होला भन्न चाहन्छु। अनि चाहिँ आज चाहिँ मेरो गाउँको विषयमा चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो गाउँतिर चाहिँ पानी परेको छैन, घाम मात्र लागिरहेछ। घाम लागेको कारणले गर्दा चाहिँ हाम्रोमा चाहिँ अहिले चाहिँ मकैहरू चाहिँ सबै सुकेर गइसक्यो हैन। अब मकैहरू चाहिँ हैन सुकेर गइसकेको छ पानी नपरेको कारणले गर्दा। र अब चाहिँ तपाईहरुकोतिर पनि कस्तो छ, पानी परेको छ कि छैन, कस्तो के कस्तो छ हैन, यहाँनिर चाहिँ मलाई चाहिँ कमेन्टहरू पनि गरिदिनु होला, सब्सक्राइब गरेर युट्युब च्यानललाई पनि सब्सक्राइब धेरैभन्दा धेरै तपाईहरुकै मायाले गर्दा, सपोर्टले गर्दा भोलिको दिनमा के गर्न सकिन्छ कि भन्ने आशाको साथ मैले यो भिडियोहरू लिँदैछु हैन। नयाँ नयाँ भिडियोहरू लिएर चाहिँ अब यस्तै यस्तै नै हो हैन, जस्तो लाग्छ अब त्यति जानिएको छैन, तर पनि अब भिडियोहरू चाहिँ दिनकै दिन ल्याउने कोसिस गर्दैछु। सर्ट भिडियोहरू, लङ भिडियोहरू तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रियाहरू दिन नभुल्नुहोला। धन्यवाद। र यहाँनिर चाहिँ हाम्रो गाउँमा चाहिँ अब केराहरू चाहिँ धेरै पाइन्छ। केराहरूको चाहिँ यहाँनिर हैन धेरै अब यहाँनिर चाहिँ केन्द्रबाट नै चाहिँ हामीले यहाँ माथिबाट नै चाहिँ लिएर चाहिँ हामीले रोपेका छौँ। केराहरू धेरै नै पाइन्छ। तपाईहरुले केरा चाहियोमा भने तपाईहरुले यो डुडखोलालाई चाहिँ सम्झिनु होला। यो